नमस्कार आदरणीय श्रोता र दर्शक, नेपालको प्रधानमन्त्री ओलीको भ्रमण अत्यन्त फलदायी र उपलब्धिमूलक भएको कुरा सबैले बताउन थालेका छन्। भारतीय पक्षले पनि आजको दिनमा यो भ्रमणलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। तर आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली 5 दिन जसरी नयाँ दिल्लीमा बसेर नेपाल भारत सम्बन्धको बारेमा हरेक पक्षसँग उहाँले कुरा गर्नुभयो। भारतीय राष्ट्रपतिदेखि प्रधानमन्त्री सबै शीर्ष नेताहरूलाई उहाँले भेट्नुभयो। तर यो तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सफल हुनुको कारण के हो बताइदिनुहोस् त नेपाली जनतालाई।
अब हेर्नुहोस्, यो नेपाल र भारतको जनताको हृदय हृदयमा जुन किसिमको चाहना छ, सम्बन्ध छ, अब त्यो चाहिँ हेर्नुहोस् निरन्तर अविरल स्थापित एउटा संस्कृति, हाम्रो सभ्यता, इतिहास, धर्म, परम्पराको चाहिँ एउटा द्योतक हो। त्यसले गर्दाखेरि अब त्यसैलाई जान्छ, कहिलेकाहीँ के आरोह अवरोहहरू देखिन्छ, तर त्यो समयले त्यसलाई चाहिँ पन्छाउँछ। त्यसैको नै यो प्रतिफल हो। किनभने हेर्नुहोस्, हामी तराईमा रोटीबेटीको सम्बन्ध भन्छौँ, अब पहाडमा भन्नु पर्यो भने अहिले पो तेस्रो विश्व खुल्यो, नत्र अहिले पनि झन्डै 1,35,000 जति अब पेन्सन थाप्ने चाहिँ भारतीय सेनामा सेवा गरेका पेन्सनरहरू छन्। झन्डै 35,000 जति अहिले पनि उनीहरूको सेनामा आफ्नो चाहिँ हेर्नुहोस् अब भारतीय सार्वभौमिकताको रक्षाको लागि आफ्नो रगत बगाएर बसेका नेपालीहरू छन्। त्यसपछिको परिवेश भन्नुहुन्छ भने 3 करोडभन्दा बढी नेपाली मूलका नेपाली भाषी भारतीयहरू छन्। त्यस्तै अरू आफ्नो चाहिँ भनौँ न नेपालीहरू, अहिले मैले भने अहिले तेस्रो विश्व खुल्यो, नत्र भने भारतका सबै सहरमा कुनै न कुनै आफ्नो चाहिँ एउटा पेसा व्यवसाय गरेर बसेका नेपालीहरू छन्। त्यो पनि ठुलो सङ्ख्यामा छ। त्यो भनेको हामी बल्ल त्यसको एउटा आँकडा सङ्कलन गर्ने अहिले पक्षमा प्रयास गर्दैछौँ। 30 लाखदेखि 70 लाखसम्मको सङ्ख्या छ भनिन्छ। जे भए पनि त्यसपछि भारतका सम्पूर्ण मठ मन्दिरहरूमा, अब सबै उद्योग व्यवसायका व्यक्तिहरूमा, नेताहरूका यति ठुलो विश्वास आर्जन गरेर नेपालीहरूको पहुँच छ। अब यी सबै कारणले गर्दाखेरि नेपालको असहजता, नेपाली जनताले पाएको दुःखप्रति भारतमा ठुलो एउटा दुःख थियो। त्यसैको परिणाम हो, त्यो इतिहासको चाहिँ एउटा तपाईँको शाश्वत एउटा सत्यको परिणाम हो कि अब यो सहजतातर्फ जानुपर्ने थियो। र मैले तपाईँलाई पहिले पटक पटक भन्थेँ, यी हुनु नपर्ने कुराहरू भएको छ। अब यो समयले नै यसलाई चाहिँ फेरि अहिले जुन अहिले पहिले पहिले मैले डाइभर्जेन्ट मोड भन्थेँ, एकदम हामी चाहिँ विपरीत ध्रुव दिशा जस्तोमा चाहिँ हाम्रो चाहिँ अहिले अवस्था वा सम्बन्ध बनेको छ, यो राम्रो होइन। यसलाई फेरि करेक्सन मोडमा हामीले ल्याएर गर्नुपर्दछ भनेकोमा अहिले खास गरेर मित्र राष्ट्र भारत सरकारको पनि चाहना, हाम्रो नेपाल सरकारको पनि यति उच्च स्तरको सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा जुन अहिले यो भ्रमण दल प्रतिनिधिमण्डल आएको छ, यसले विभिन्न चरणमा विभिन्न तहमा गरेको चाहिँ एउटा अन्तर्क्रियाहरूको ती जनताका हृदय हृदयमा भएका त्यो भावनाकै प्रतिफलको चाहिँ यो परिणाम हो भनेर भन्न चाहन्छु।
किनभने तपाईँ हरेक बैठकमा हुनुहुन्छ, वार्तामा हुनुहुन्छ, राष्ट्रपतिदेखि प्रधानमन्त्री नरेन्द्र मोदीसम्म नेपालको प्रधानमन्त्रीले कुरा गर्दाखेरि शीर्ष नेताहरू राहुल गान्धीसम्म तपाईँले छ नि वार्तामा कुरा गरिरहँदाखेरि सहभागी भइरहँदाखेरि साँच्चीकै भारतीय पक्षको नेपालमा के होस् भन्ने चाहना रहेछ, चासो चाहिँ के पाउनुहुन्छ तपाईँले?
अहिले हेर्नुहोस्, अब नेपालको शान्ति, नेपालको स्थिरता र नेपालको मूल मुद्दा अब आर्थिक प्रगति नै हुनुपर्दछ, नेपालले प्रगति गर्नुपर्दछ भन्ने नै अब सबैको यसमा चिन्ता र चासो छ। त्यसले गर्दाखेरि मलाई लाग्दछ त्यसका आधार पनि बनेका छन्। किनभने अब झन्डै यसमा अब हाम्रा पनि कमी कमजोरी होलान्। 17 वर्षसम्म प्रधानमन्त्रीको अब नेपालबाट त धेरैचोटि आउने, तर भारतबाट एउटा पनि भ्रमण नभएको बेलामा प्रधानमन्त्री मोदीजीको जुन भ्रमणहरूले एउटा न्यानोपन ल्याएको थियो र खास गरेर कार्यकारी तहमा, प्रशासनका तहमा हुनुपर्ने द्विपक्षीय वार्ताहरू समेत अवरोध भएको चाहिँ अवस्था थियो। त्यसमा चाहिँ अहिले अब ती ढोकाहरू खुलेका छन्। खास गरेर विद्युत व्यापारका सम्झौता, अब प्रोजेक्टका चाहिँ डेभलपमेन्टका अहिले सम्झौता एग्रिमेन्टहरू, त्यसपछि प्रसारण लाइनका कुराहरू, यसले चाहिँ एउटा के भने विकासको आधारहरू चाहिँ अहिले खुलेको छ। र अहिले यसपालि मात्रै पनि हामीले खास गरेर नेपालको
यो भ्रमण चाहिँ विकासको कुरामा चाहिँ भारत कतिको बढी गम्भीर देख्नुभयो तपाईँ?
अनि गम्भीर छ। हेर्नुहोस्, हामीले नेपालले चाहिँ योभन्दा पहिलेका पनि भारतले हामीलाई दिएको सहुलियतपूर्ण ऋणहरू, अनुदानहरू उपयोग गर्न नसकेको अवस्था हो। त्यसले गर्दा त्यो पनि तुरुन्तै सुरु गर्ने र भूकम्प पछिको अहिलेको जुन हाम्रो आवश्यकता छ त्यसलाई पनि ध्यानमा राखेर योजनाहरू चाहिँ तत्काल सुरु गर्ने र त्यसमा अपुग हुन्छ भने अरू थप सहयोगहरू चाहिन्छ भने भारत सरकारले चाहिँ गर्न तयार छु भनेर चाहिँ भनेको छन्। त्यसले गर्दाखेरि अब निर्णय चाहिँ हामीले गर्नुपर्छ। हेर्नुहोस्, हामीले विकास निर्माणका कुराहरूलाई अब हिजोसम्म केही कमी भयो होला, कमजोरी भयो होला भनेर एकअर्कालाई दोषारोपण भन्दा पनि अब गर्नुपर्दछ। किनभने विकासको काममा आज बिहानै मात्रै पनि हाम्रो यहाँका खास गरेर ऊर्जा मन्त्रीसँग यस्तो राम्रो छलफल भयो। उहाँले भन्नुभयो, हेर्नुहोस्, ऊर्जाको यो परियोजना विकास भनेको त समयमा बन्न सकेन भने लागत बढ्छ, समस्या बढ्छ, त्यो हामीलाई चाहिँ आफैलाई भार बन्छ। त्यसकारण त्यसमा त कम्प्रोमाइज गर्नै हुँदैन। हामीले भारतमा त त्यो गर्दै गर्दैनौँ। निर्धारित समयमा निर्धारित मूल्यमा सम्पन्न गर्नको लागि सम्पूर्ण ध्यान हाम्रो केन्द्रित छ भनेर चाहिँ भन्नुभयो। त्यो सुन्दाखेरि हामीलाई पनि
त्यसो विकासको मुद्दामा भारत यसपटक नेपाललाई सहयोग गर्ने पक्षमा उभियो होइन, तर राजनीतिक मुद्दामा चाहिँ भारतको केही कुरामा अझै पनि असहमति देख्नु भएन महामहिमजी?
होइन, हेर्नुहोस्, अहिले यस्तो छ ऋषिजी, हेर्नुहोस्, होइन, यसो हामी सकारात्मक बन्नुपर्दछ होइन। एउटा स्थिर नेपाल, होइन, शान्त नेपाल, समुन्नत नेपाल नै भारतको पनि हितमा र भारतको स्वार्थमा छ। किनभने अब खुल्ला सिमाना छ, त्यहाँको अस्थिरताले सबभन्दा प्रभाव पर्ने कहाँ भन्दा त अब भारतमै हो। त्यसले गर्दा त्यो बारेमा उहाँहरूको सजगता, त्यसलाई हामीले भन्यौँ कि एउटा सार्वभौम सम्पन्न, अब अति कम विकसित होइन, हामी एउटा अब जुन भूपरिवेष्टित देश हौँ, भूपरिवेष्टितमा पनि तिनतिरबाट हामी भारतबाट चाहिँ अब हामी यो पूर्व पश्चिम दक्षिणतिर हामी भारत वेष्टित छौँ। त यो हाम्रो जुन एउटा सेन्सिटिभिटी सिन्ड्रोम छ, नेपालीहरू कहिल्यै पराधीन भएनन्, स्वाभिमानी छन्। यो कुरा अहिले त विश्वले पनि स्वीकार्यो नि त। जति गाह्रो पर्दाखेरि पनि नेपालीहरूले कति सहनशील रहेछन्, कति धैर्यवान रहेछन् भन्ने कुरा त अहिले भारतका प्रधानमन्त्रीदेखि लिएर सबै नेताहरूले पनि प्रशंसा गर्नुभएको तपाईँ हामीले सुन्यौँ नि। त्यसले गर्दाखेरि यो पक्षलाई चाहिँ अहिले भारतीय पक्षबाट, भारत सरकारबाट पनि एउटा उच्च सम्मानका साथमा ध्यान पुगेको छ। र हामीले कहिलेकाहीँ अब हेर्नुहोस्, अब खराब सपना देखिन्छ, खराब विचार आउँछ, त्यस्तै रूपबाट यस्ता कुराहरूलाई बिर्सेर हामीले हाम्रा असमझदारीका जे जति पनि केही कुराहरू छन् भने पनि, थिए भने पनि त्यसलाई अब चाहिँ समाप्त भयो भन्ने कुरा चाहिँ शीर्ष तहमा भएको छ।
किनभने तपाईँ सफल राजनीतिज्ञ हुनुहुन्थ्यो, अहिले सफल कूटनीतिज्ञ हुनुभएको छ तपाईँ।
होइन, म छैन ऋषिजी, हेर्नुहोस्, म दावै गर्दिनँ, होइन, म दावा गर्दिनँ।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि होइन, किनभने सबैले भनेका छन् है, किनभने तपाईँले यो भ्रमण गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको छ।
हेर्नुहोस्, म त हेर्नुहोस् नेपाली जनताले जुन दुःख पाए नि होइन, म यहाँ बस्दाखेरि मैले सधैँभरि भन्थेँ, प्रधानमन्त्री मोदीजी जस्तै परराष्ट्र मन्त्री सुषमाजी वा यत्र नेपालका मित्रहरू हुँदाहुँदै पनि अनाहकमा नेपाली जनताले किन दुःख पाए, किन दुःख पाउने, लौ न यो त भएन। मेरो मन अत्यन्त दुःखमा छ, किनभने नेपाली जनताले दुःख पाएको मैले यहाँ देखेपछि मेरो मन त रोइराखेको हुन्छ। तन त सुखमा छ, यहाँ दिल्लीमा त कुनै दुःख छैन, हेर्नुहोस्, गाडी चढ्न सुविधा छ, कुनै कुनै अवरोध छैन होइन। तर यो के भने तन सुखमा मन दुःखमा भएन भनेर मैले सधैँ गुनासो गर्थेँ। अनि हाँस्नुहुन्छ उहाँहरू पनि होइन, अब तपाईँको चाहिँ त्यो सहनशीलता, अलिकति धैर्य वा कहिले पनि अलिकति उग्रतामा नआइकन आफ्ना कुराहरू राख्दा राख्दा हामीहरूलाई पनि अब अलिकति सजिलो भयो भन्ने कुराहरू चाहिँ हुन्छ। तर त्यसको लागि म चाहिँ पात्र होइन, हेर्नुहोस्, यो समय पात्र हो।
तर सफल व्यक्तित्व हो नि त तपाईँ आजको दिनमा,
सम्पूर्ण नेपाली होइन, त्यो पनि म दावा गर्दिनँ। म त हेर्नुहोस् अब विद्यार्थी हुँ, जीवन नै एउटा जन्मदेखि मृत्युसम्म पाठशाला हो भनेर विश्वास राख्ने मान्छेले अब म त यो कूटनीतिक क्षेत्रमा पहिलो भनेर एउटा विद्यार्थी हुँ, बामेश्वरने विद्यार्थी हुँ भनेर त्यही रूपबाट नै लिन्छु, ग्रहण गर्छु।
किनभने भारतले पहिलो पटक नेपालको संविधानको स्वागत गरेको छ। सुषमा स्वराजले सम्बोधन गर्दाखेरि जुन किसिमको नेपालको प्रधानमन्त्रीको अगाडि, परराष्ट्र मन्त्री, उप प्रधानमन्त्रीको अगाडि, तपाईँको अगाडि स्पष्ट रूपमा भन्नुभयो नेपालमा जारी भएको संविधानलाई हामीले स्वागत गरिसकेका छौँ भनेर सुषमा स्वराजले त सम्बोधनमा भन्नुभयो नि भारतीय विदेश मन्त्रीले। यसले गर्दाखेरि अब नेपाल र भारतको बिचमा भएको अविश्वासको बादल हटेको हो। महामहिमजी, एकदम क्लियर कट नेपाली जनतालाई बताइदिनुहोस् त आज।
नै हेर्नुहोस्, अब त्यो बादलहरू अब हटेको छ होइन, तर त्यो भनेर हामी फेरि ढुक्क भएर बस्ने होइन। हामीले हाम्रो देशभित्रका पनि आफ्ना आन्तरिक समस्याहरूलाई अब समाधान गर्नुपर्दछ। त्यो बारेमा नेपाल सरकारले, सम्पूर्ण राजनीतिक दलहरूले पनि त्यसलाई अहिले चाहिँ तपाईँको भनौँ न अब स्वीकार गरेका छन्। हामीले हाम्रो समस्याको समाधानको लागि संविधान सभाबाट संविधान जारी हुन साथै वा पहिले नै पनि हामीले नि एउटा संविधान संशोधनका प्रस्ताव मात्रै नभएर संशोधनमा पनि संशोधन गरेर पारित गरेका छौँ। त्यसले गर्दा यो लोकतन्त्रमा अरूभन्दा किन राम्रो भन्दा यो चाहिँ सेल्फ करेक्टिङ सिस्टम हो, यसले आफ्ना अवयवहरूलाई आफैले यसले सुधार्छ भन्ने कुराको त ज्वलन्त प्रमाण हो नि। अब कुनै किसिमको पनि हामीले अरू थप आन्दोलन गर्नु पर्दैन, आफ्ना कुराहरूलाई शान्तिपूर्ण तरिकाले राखेपछि अब हामी त्यसलाई चाहिँ समाधान गर्न सक्दछौँ भन्ने चाहिँ एउटा त्यो चाहिँ विश्वासको वातावरण बनेको छ। र अरू पनि हाम्रा आपसी विमतिहरूलाई सहमतिमा छलफलबाट संवादबाट हामी यसलाई चाहिँ टुङ्गोमा पुग्न सक्छौँ। र यो नेपालको चाहिँ जुन हाम्रो शान्ति प्रक्रियादेखिको अहिले संविधान सभाबाट संविधान जारी हुनु, तपाईँसँग मैले धेरैचोटि कुरा गरेको छु। अनन्त सङ्क्रमणमा यो देश पर्यो, प्रकृतिको यति सुन्दर वरदान देश भएर पनि चाहे जति विकास गर्न सकेनौँ। अब त्यस्तो हुनु हुँदैन। अब पहिले किन भएन भन्नुभन्दा पनि अब समयले अब गर्ने बेला भयो। अब हामी आर्थिक मुद्दामा मिलेर अगाडि बढ्नु पर्दछ, फड्को मार्नु पर्दछ। हामीले भारतको आर्थिक प्रगति, चीनको आर्थिक प्रगतिबाट लाभ लिन सक्नुपर्दछ र त्यसमा चाहिँ अब हामी एकदम अत्यन्त सकारात्मक सोचका साथमा इच्छा शक्ति दृढ गरेर अगाडि जानुपर्दछ भन्थेँ। त्यो चाहिँ बेला भएको छ ऋषिजी। त्यस कारण म चाहिँ
उसको आइस ब्रेक भएको नेपाल भारत सम्बन्धमा यसपटक यो भ्रमणबाट।
होइन नै भएको छ, भएको छ। नत्र भने यति बढी इङ्गेजमेन्ट, पोलिटिक्स भनेको त इङ्गेजमेन्ट हो नि। पोलिटिक्स भनेको चाहिँ प्रक्रियामा जाने हो, कुनै यो जुवाको खाल होइन कि जित हार हुने होइन, तुरुन्तै नै भन्दैन। अब हामीले नि जितिस कि हारिस भनेर त्यो हेर्ने कुरा त होइन नि त। यसमा त के भनेदेखि भारत सरकारले पनि, सबै यहाँका राजनीतिक पार्टीहरूले, सबै तपाईँहरूले भन्नु विभिन्न भोकेसनका चाहिँ यहाँका चाहिँ दिग्गजहरूलाई भेट्नुभयो, सबैको हृदयमा नेपालसँगको सम्बन्धको सुधार हुनुपर्दछ। हामीले अरू पडोसीहरूको तुलनामा नेपाललाई त हामी भन्दैनौँ नेबर फर्स्ट नेबर पोलिसीमा पनि नियरेस्ट र डियरेस्ट भनेको, अझ उहाँहरूको शब्दमा त हामी त एउटै परिवार, एउटै हाम्रो चाहिँ दर्शन, संस्कृति, इतिहास, सभ्यता, सम्बन्ध भनेको ठाउँमा यो किन यसरी बिग्रियो भन्ने चिन्ता त रहेछ नि।
तर भारतीय प्रधानमन्त्रीको बडी ल्याङ्ग्वेज हेर्दाखेरि यो भ्रमण त्यति सफल भएन भन्नेहरू पनि छन् नि, तपाईँले सुन्नु भएको छैन?
होइन हेर्नुहोस्, अब त्यो आफ्नो आफ्नो मानिसको अब
तपाईँले त राम्रोसँग चिन्नु भएको छ भारतीय प्रधानमन्त्रीलाई, तपाईँले पनि भेटिरहनु भएको छ।
होइन अब आफ्नो आफ्नो हेर्नुहोस्, अब त्यो दृष्टिकोण होला। म त्यसलाई पनि अब प्रतिक्रिया दिन चाहन्न, सम्मान गर्छु। तर मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, समय नै मैले भन्ने गरेको छु नि त, बलवान हो, महान हो, होइन त भगवानै हो भन्छु म। अब त्यो समयले चाहिँ यो त लुजर गेम भन्थेँ मैले, न भारतलाई फाइदा न नेपाललाई फाइदा। अनि यस्तो खेललाई लम्ब्याएर कसैको हित हुनेवाला थिएन, भइराखेको थिएन।
उसमा समयले प्रधानमन्त्री ओलीलाई बलवान बनाइदिएको हो नेपालमा आजको दिनमा।
होइन, प्रधानमन्त्री ओली त व्यक्ति हुनुहुन्छ। म चाहिँ के भन्छु भन्दा त्यो नेपाली जनताको सम्मान हो नि। संविधान सभाबाट नेपाली जनताले संविधान बनाए, त्यो कुरामा अलिकति आफ्ना हाम्रा बीचका विमति असहमतिलाई लिएर केही रिजर्भेसन थिए, संविधान संशोधनले त्यो पनि एउटा चाहिँ भन्नु न अब बाटोहरू फुकाएको छ, बादलहरू हटाएको छ। र अरू पनि हाम्रा चाहिँ आपसका केही विमतिका कुराहरूलाई सहमतिबाट हामीले टुङ्ग्याउने भनेपछि त कुरा टुङ्गिएको छ नि। त्यो चाहिँ के भनेदेखि नेपाली जनताको सम्मान हो। आज जस्तै भने जुन किसिमबाट राजकीय यात्राको रूपमा प्रधानमन्त्री हाम्रो ओलीजीले जुन सम्मान पाउने भनेको त नेपाली जनताले पाएको सम्मान हो, नेपाली जनतालाई नै त्यो गरिएको कदर हो। तर त्यो पनि हेर्नुहोस्, मैले अझ प्रष्ट रूपबाट धेरैजनाले यहाँ मित्रहरूलाई भनेको छु, नेपालका सामान्य जनता, आम जनता, गरिब जनताले निर्धारित मूल्यमा कुनै पनि कतै पनि क्युमा लाइनमा नबसिकन त्यो सुपथ मूल्यमा जब ग्यास पाउँछन्, पेट्रोलियम पदार्थहरू पाउँछन् भने बल्ल उनीहरूले बुझ्छन् कि सम्बन्ध सुध्रिएछ। होइन भने हाम्रो एउटा लोकप्रियता जुन एउटा अन्तर्राष्ट्रिय छवि छ नि, त्यसमा ठुलो हेर्नुहोस्, उहाँहरूलाई पनि एउटा निकै ठुलो यसमा चाहिँ सेटब्याक भयो भने नेपाललाई त हाम्रो अर्थतन्त्रमा त यो खालि के भनेदेखि हाम्रो युवाहरूले बाहिरबाट पैसा पठाएर बचाएका छन्। हामी त करिब करिब तहस नहसमै छौँ नि त। सशस्त्र माओवादीसँगको द्वन्द्वको कारण, भूकम्पको कारण र अहिलेको चाहिँ यो हाम्रो चाहिँ भनौँ न अब सप्लाईको चाहिँ जुन अवरोधले गर्दाखेरि पुगेको क्षतिलाई आकलन गर्ने हो भने हेर्नुहोस् देशले कहिलेखेर चाहिँ माथि उठ्ने। त्यसले गर्दाखेरि यो ऋषिजी, हामीले यी सब कुराहरूमा हेर्नुहोस्, चिन्तन गर्ने कुरा हो, मनन गर्ने कुरा हो। र इतिहासले दिएको जिम्मेवारीमा हामीले अलिकति आपसमा सहमति नै गरेर अर्थतन्त्रको विकासको लागि अब भारतसँग मैले त ठाउँ ठाउँमा नेताहरूलाई आग्रह गर्ने गरेको छु कि नेपाललाई अब हामीले एडभन्दा पनि ट्रेडमा सहयोग गर्नुहोस्, ट्रेड डिफिसिट घटाउनलाई हामीलाई चाहिँ भन्नु हाम्रो आर्थिक विकासमा चाहिँ मद्दत गर्नुहोस् भन्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ। हो, यो ठिक कुरालाई कहाँ कहाँ के गर्नु पर्यो हामी तयार छौँ, ल गर्छौँ भन्नुभएको छ। अब यसले गर्दाखेरि आउने दिनहरूमा मलाई लाग्दछ हेर्नुहोस्, हामीले पनि तदनुकूल आफ्ना निर्णयहरू छिटो छरितोपनहरू देखाउन सक्नुपर्दछ र सहयोग दिन सक्नुपर्दछ। र भारतको हेर्नुहोस्, हामी जियोग्राफी बदल्न सक्दैनौँ। हामीले नि जहाँ चाहिँ अहिलेको तपाईँको यो विश्वमा, प्रतिस्पर्धाको विश्वमा जहाँ सस्तो हुन्छ, सरल हुन्छ, होइन, तपाईँको सरल भन्नाले छिटो पुग्छ नि, त्यतिबाट लिने हो, गर्ने हो व्यापार।
त्यसमा कालापानीदेखि सुस्तासम्म कुरा चाहिँ उठेन। 1950को सन्धिहरूको बारेमा चाहिँ भारतीय पक्षसँग यसपटक तपाईँले केही कुरै गर्नु भएन।
होइन के होइन, सबै कुराहरू उठेका छन्। त्यो विभिन्न चरणमा तत्त हिसाबबाट यी सब कुराहरूलाई सम्बोधन गर्ने कुरा विशेषज्ञ समूह अहिले भारतले पनि नेपालले बनाएपछि यता बनाइदिएको छ होइन। त्यो विभिन्न चरणमा अब छलफल अगाडि बढ्छ नि। अहिलेसम्म त होइन, छलफलै अवरोध थियो त।
सीमाको कुरा पनि उठ्यो।
मैले भने नि, अब भारतबाट प्रधानमन्त्री जानलाई चाहिँ 13 वर्ष लाग्यो, सचिव तहमा छलफल गर्न 17 वर्ष अवरोध भएको बल्ल खुल्यो भनेपछि त अब यी सब कुराहरू त के भने हामी यो बिचमा अलिकति अब फेरि बिचमा अलिकति भन्छौँ हामी अस्टिलोमा पऱ्यौँ। यो अलिकति हाम्रो चाहिँ भन्छौँ न अब पारवहनको कारणले गर्दाखेरि, नाकाको अवरोधको कारणले गर्दाखेरि अब धेरै अस्टिलो जनताले भोग्नु पर्यो अनावश्यक रूपमा। अब ती सब कुराहरूलाई बिर्सेर हामीले राजनीतिक सम्बोधन गर्ने कुरा, समस्यालाई आफ्नो चाहिँ राख्ने कुरा, समाधान गर्ने कुरामा त हामीले पनि अगाडि बढ्नु पर्दछ, त्यसमा भारतले पनि अगाडि बढ्छ भन्ने मलाई चाहिँ विश्वास छ।
Thank you so much महामहिमज्यू, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तर मलाई पनि होइन, मलाई पनि तपाईँले खोज्दै खोज्दै आएर चाहिँ अब अलिकति आफ्ना केही भावना राख्न बाध्य पार्नुहुन्छ। अब मैले राखेँ, तर म चाहिँ के भनेदेखि हेर्नुहोस्, अब जनताले परिणाम देख्न पाउनु पर्दछ। हामीले तपाईँ मिडियाका साथीहरूले पनि होइन, अब त्योभन्दा पहिले पनि मैले भन्ने गरेको थिएँ कि कमसेकम भनेर जनताले अब दुःख नपाउन्, त्यसको लागि चाहिँ हामी यहाँ प्रयास गरेका छौँ।
यो भ्रमणपछि परिणाम चाहिँ आउँछ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
अब वातावरण बन्दै गएको छ, जनताले दुःख पाउनु।